पज गरेर राख्नु मिल्छ है। त्यति बेला चाहिँ हामी धुस्तार आइपुगेका छौँ। धुस्तारको तल छेउ हुँदै गइरहेका छौँ हामी। पानी पर्ला जस्तो भइरहेको छ वातावरण। आइपुग्न अब सुरु भएको। कति मिनट बाँकी छ? अहिले चाहिँ मजाले देख्न सक्नुहुन्छ। यहाँबाट तलतिर चाहिँ कता जान्छ? तलतिर स्यादल जाने बाटो, यता बिराङ जाने बाटो सुरु भएको छ। बिराङ चाहिँ चौकीबाट 8 किलोमिटर रहेको छ। उता चाहिँ स्यादल बाटो देख्न सक्नुहुन्छ। रोड अहिलेसम्म सफा छ। पानी पर्ला। अब चाहिँ 6 किलोमिटर बाँकी छ। मगर गाउँ आइपुगेको छ। 2:05 भएको छ। 5 किलोमिटर बाँकी। गाउँ आइपुगेको छ। चामटार आइपुगेको छ हामी चाहिँ अहिले। चामटार भनेको यहीँ रहेछ। 15 मिनटमा चामटार आइपुग्यो। चामटारबाट चाहिँ अब ट्याक्कै 4 किलोमिटर बिराङको लागि। फर्किँदा पनि मनोकामनामा आयो।
बिदाङ सुरु भयो, पानी पर्न पनि थाल्यो, बिदाङ पनि आइपुग्यो। बिदाङ बजार सुरु भयो। कत्रो कत्रो घरहरू बन्यो रहेछ है, त्यहाँ सहरै जस्तो भएको। बिदाङ भनेको चाहिँ कहाँनिर रहेछ? एउटा बोर्ड थियो नि, होइन क्या, अर्को एउटा बनाएको जस्तो लाग्थ्यो नि बिदाङ भनेर। खै पानको पातमा बनाएको थियो जस्तो लाग्यो। फाइनल्ली बिदाङ चाहिँ हामी 25 मिनटमा आइपुग्यौँ। चरौदी घुम्तीबाट मोटरसाइकलमा 25 मिनट लाग्दो रहेछ। बिस्तारै बिस्तारै आउँदा पानी पर्न थालिहाल्यो। 25 मिनटमा आइपुगेछ। बिदाङको विद्यालय अनि बन्दै गरेको छात्रावास, कालिका माध्यमिक विद्यालय छात्रावास चाहिँ बन्दै रहेछ। पानी परेपछि त मनोकामना मन्दिर धुसा जाने बाटो चाहिँ उता, यता चाहिँ बिदाङ। पानी पऱ्यो। कच्ची बाटो चाहिँ धुसा अनि यताको बाटो चाहिँ बिदाङ।